समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.com को युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.com को युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला। नमस्कार, समाचारपार्टी.com को युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। खास गरी आज हामीले प्रस्तुत गर्न खोजेको विषय तपाईले थाहा पाइसक्नु भएको छ टाइटल र फोटो हेरेर है। चन्द्रमामा 80 रोपनी जग्गा किन्ने, त्यही पनि विदेशीले होइन नेपालीले। 80 रोपनी जग्गा कसले किन्यो त, कहाँनिर किन्यो, कति पर्यो, त्यो विषयवस्तु आज हामी तपाईलाई प्रस्तुत गर्छौँ। त्यो विषयवस्तु प्रस्तुत गर्नुभन्दा पहिला म एउटा कविताको अंश यहाँहरूलाई पढेर सुनाउँछु। उद्देश्य केलिनु उडी छुनु चन्द्र एक, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेको र लेखेको यो कविताको अंशलाई सफलतासँग जोडेर हेर्ने गरिन्छ। काठमाडौँ मखनका रमेश कुमार जोशीले महाकवि देवकोटाको यही कविताको अंशलाई सार्थक बनाउनु भएको छ। अर्थात् उद्देश्य लियो भने सफलता पाउन सकिन्छ भन्ने उहाँको कामले सिद्ध गरेको छ। उहाँले सानोमा आफू पनि चन्द्रमामा पुग्न सकिन्छ कि भनेर देखेको सपना सार्थक भएको बताउनुहुन्छ। अहिले उहाँ चन्द्रमाको 80 रोपनी बराबर जमिनको मालिक हुनुभएको छ भन्दा जोक्स जस्तो लाग्छ, चुड्किला जस्तो लाग्छ, होइन कि क्या हो जस्तो लाग्छ, हावागफ जस्तो लाग्छ, तर वास्तविकतामा अहिले चन्द्रमाको जमिन किन्ने र किन्ने होडबाजी नै चलिरहेको छ संसारमा। त्यसका एक सदस्य बन्नुभएको छ नेपाली नागरिक रमेश कुमार जोशी, जो अहिले चन्द्रमाका समेत नागरिक हुनुभएको छ। संसारभरिका जिज्ञासुले झैँ 54 वर्षीय जोशीले पनि सानैमा संयुक्त राज्य अमेरिकाका नील आर्मस्ट्रङ र तत्कालीन सोभियत सङ्घका युरी गागरिनले प्रारम्भिक पाइला टेकेको सुनेका थिए। उनी भन्छन्, त्यति बेलै मभित्र हामी नेपाली पनि एक दिन त्यहाँ कसो पुग्न नसकिएला भन्ने कौतूहलता जागेको थियो। 14 जनवरी 2018 अर्थात् 2074 पुस 30 गतेका दिन चन्द्रमाका नागरिकका साथै त्यहाँको बे अफ रेनबोमा 10 एकरी जमिनका मालिक बनेर जग्गाधनी प्रमाणपत्र समेत प्राप्त गरेका जोशीलाई त्यहाँसम्म पुग्न उनका भान्जा स्वराज सागर प्रधानले सूचित गरेका थिए। अमेरिकी National Aeronautics and Space Administration नासाका नेपालका तर्फबाट सदस्य समेत रहेका भान्जाको सहयोगमा चन्द्रमामा जमिन किन्न फर्म भर्न पुगेका जोशी त्यति बेलासम्म विदेश अध्ययन गर्न जाने नेपालीहरूका लागि स्वतन्त्र परामर्शदाता मात्रै रहेका थिए अथवा परामर्श दिँदै आएका थिए। हो, सुन्दा अविश्वासिलो तर सत्य कुरा। पृथ्वीको विकल्प खोज्ने क्रममा मानिसहरू यति बेला चन्द्रमामा बसोबास गर्ने वैज्ञानिकहरूका लागि लागिपरेका छन्, अनुसन्धान भइरहेको छ। अहिले चन्द्रमामा पनि आफ्नो स्थान सुरक्षित गर्ने दौडमा नेपाली पनि छन्। हाल अमेरिकामा बस्दै आएका एक नेपालीले चन्द्रमामा जग्गा किनिसकेका छन्, जो हुन् रमेश कुमार जोशी र उनी पहिलो नेपाली पनि हुन्। उनले 80 रोपनी जग्गा किनेको बताइएको छ र उनले भनेका पनि छन्, विभिन्न सञ्चार माध्यमहरूमा आइसकेको पनि छ। यो सँगै कवि लक्ष्मीप्रसाद देवकोटाको उद्देश्य केलिनु उडी छुनु चन्द्र एक भनाइ भन्ने भनाइ चाहिँ सार्थकता भएको छ, होइन त? काठमाडौँको मखनाका जोशीले चन्द्रमामा जग्गा किनेको खबर एकाएक सञ्चार माध्यममा फैलियो र उनी चन्द्रमाका नागरिक समेत भएका छन् भनियो। 54 वर्षीय जोशीले सानोमा नील आर्मस्ट्रङ र तत्कालीन सोभियत सङ्घका युरी गागरिनले प्रारम्भिक पाइला टेकेको ठाउँमा आफैले जमिन खरिद गरेका हुन्, जुन कुरा उनको सानैदेखिको सपना पनि थियो। जोशीले 14 जनवरी 2018 अर्थात् 2074 पुस 30 गतेका दिन चन्द्रमाको नागरिकता साथै त्यहाँको बे अफ रेनबोमा 10 एकरी जमिनका मालिक उनी बनिसकेका छन् र यो विषयवस्तु हामीले यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ। खास गरी पृथ्वीबाट प्रष्ट हामीले देखिने लोकेसन, प्राइम लोकेसनमा रहेको बे अफ रेनबोमा बेचबिखनका लागि प्रयोग गरिएको शब्द अनुसार 10 एकरी नै किन्न प्रस्ताव गरिएपछि सोही अनुरूप आफूले पनि खरिद गरेको जोशीको भनाइ छ, जुन नेपाली मापन अनुसार 80 रोपनी बराबर हुन आउने उनको अनुमान छ। यस एक एकरी बराबर नेपाली मुद्रा 3000 मात्रै मूल्य पर्ने रहेछ चन्द्रमामा जमिनको, त्यो उनले बताएका छन्। यति बराबरको रकम जर्मनीमा रहेका छोरा उज्जवल कुमार जोशीले आफ्नो क्रेडिट कार्ड मार्फत बुबाको नाममा बुझाएपछि the Luna registry मार्फत चन्द्रमाको नागरिक साथै जमिनका मालिक समेत बनेको प्रमाणपत्र पाएका जोशीले अहिलेलाई आफ्नो सानो बेलादेखिको सोख मात्रै पुरा भएको बखानेका छन्, जुन कुरा हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ। हामीले सम्भव भयो भने जोशीसँगको इन्टरभ्यू र उनका कुराहरू अझ विस्तृत रूपमा खोल्ने प्रयत्न गरिरहेका छौँ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस् र यो भिडियो आम नेपालीहरूमाझ पुर्याउनका लागि फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न नबिर्सिनुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार। नमस्कार, samacharparty.com को युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। खास गरी आज हामीले प्रस्तुत गर्न खोजेको विषय तपाईले थाहा पाइसक्नु भएको छ टाइटल र फोटो हेरेर है। चन्द्रमामा 80 रोपनी जग्गा किन्ने, त्यही पनि विदेशीले होइन नेपालीले। 80 रोपनी जग्गा कसले किन्यो त, कहाँनिर किन्यो, कति पर्यो, त्यो विषयवस्तु आज हामी तपाईलाई प्रस्तुत गर्छौँ। त्यो विषयवस्तु प्रस्तुत गर्नुभन्दा पहिला म एउटा कविताको अंश यहाँहरूलाई पढेर सुनाउँछु। उद्देश्य केलिनु उडी छुनु चन्द्र एक, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेको र लेखेको यो कविताको अंशलाई सफलतासँग जोडेर हेर्ने गरिन्छ। काठमाडौँ मखनका रमेश कुमार जोशीले महाकवि देवकोटाको यही कविताको अंशलाई सार्थक बनाउनु भएको छ। अर्थात् उद्देश्य लियो भने सफलता पाउन सकिन्छ भन्ने उहाँको कामले सिद्ध गरेको छ। उहाँले सानोमा आफू पनि चन्द्रमामा पुग्न सकिन्छ कि भनेर देखेको सपना सार्थक भएको बताउनुहुन्छ। अहिले उहाँ चन्द्रमाको 80 रोपनी बराबर जमिनको मालिक हुनुभएको छ भन्दा जोक्स जस्तो लाग्छ, चुड्किला जस्तो लाग्छ, होइन कि क्या हो जस्तो लाग्छ, हावागफ जस्तो लाग्छ, तर वास्तविकतामा अहिले चन्द्रमाको जमिन किन्ने र किन्ने होडबाजी नै चलिरहेको छ संसारमा। त्यसका एक सदस्य बन्नुभएको छ नेपाली नागरिक रमेश कुमार जोशी, जो अहिले चन्द्रमाका समेत नागरिक हुनुभएको छ। संसारभरिका जिज्ञासुले झैँ 54 वर्षीय जोशीले पनि सानैमा संयुक्त राज्य अमेरिकाका नील आर्मस्ट्रङ र तत्कालीन सोभियत सङ्घका युरी गागरिनले प्रारम्भिक पाइला टेकेको सुनेका थिए। उनी भन्छन्, त्यति बेलै मभित्र हामी नेपाली पनि एक दिन त्यहाँ कसो पुग्न नसकिएला भन्ने कौतूहलता जागेको थियो। 14 जनवरी 2018 अर्थात् 2074 पुस 30 गतेका दिन चन्द्रमाका नागरिकका साथै त्यहाँको बे अफ रेनबोमा 10 एकरी जमिनका मालिक बनेर जग्गाधनी प्रमाणपत्र समेत प्राप्त गरेका जोशीलाई त्यहाँसम्म पुग्न उनका भान्जा स्वराज सागर प्रधानले सूचित गरेका थिए। अमेरिकी National Aeronautics and Space Administration नासाका नेपालका तर्फबाट सदस्य समेत रहेका भान्जाको सहयोगमा चन्द्रमामा जमिन किन्न फर्म भर्न पुगेका जोशी त्यति बेलासम्म विदेश अध्ययन गर्न जाने नेपालीहरूका लागि स्वतन्त्र परामर्शदाता मात्रै रहेका थिए अथवा परामर्श दिँदै आएका थिए। हो, सुन्दा अविश्वासिलो तर सत्य कुरा। पृथ्वीको विकल्प खोज्ने क्रममा मानिसहरू यति बेला चन्द्रमामा बसोबास गर्ने वैज्ञानिकहरूका लागि लागि परेका छन्, अनुसन्धान भइरहेको छ। अहिले चन्द्रमामा पनि आफ्नो स्थान सुरक्षित गर्ने दौडमा नेपाली पनि छन्। हाल अमेरिकामा बस्दै आएका एक नेपालीले चन्द्रमामा जग्गा किनिसकेका छन्, जो हुन् रमेश कुमार जोशी र उनी पहिलो नेपाली पनि हुन्। उनले 80 रोपनी जग्गा किनेको बताइएको छ र उनले भनेका पनि छन्, विभिन्न सञ्चार माध्यमहरूमा आइसकेको पनि छ। यो सँगै कवि लक्ष्मीप्रसाद देवकोटाको उद्देश्य केलिनु उडी छुनु चन्द्र एक भनाइ भन्ने भनाइ चाहिँ सार्थकता भएको छ, होइन त? काठमाडौँको मखनाका जोशीले चन्द्रमामा जग्गा किनेको खबर एकाएक सञ्चार माध्यममा फैलियो र उनी चन्द्रमाका नागरिक समेत भएका छन् भनियो। 54 वर्षीय जोशीले सानोमा नील आर्मस्ट्रङ र तत्कालीन सोभियत सङ्घका युरी गागरिनले प्रारम्भिक पाइला टेकेको ठाउँमा आफैले जमिन खरिद गरेका हुन्, जुन कुरा उनको सानैदेखिको सपना पनि थियो। जोशीले 14 जनवरी 2018 अर्थात् 2074 पुस 30 गतेका दिन चन्द्रमाको नागरिकता साथै त्यहाँको बे अफ रेनबोमा 10 एकरी जमिनका मालिक उनी बनिसकेका छन् र यो विषयवस्तु हामीले यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ। खास गरी पृथ्वीबाट प्रष्ट हामीले देखिने लोकेसन, प्राइम लोकेसनमा रहेको बे अफ रेनबोमा बेचबिखनका लागि प्रयोग गरिएको शब्द अनुसार 10 एकरी नै किन्न प्रस्ताव गरिएपछि सोही अनुरूप आफूले पनि खरिद गरेको जोशीको भनाइ छ, जुन नेपाली मापन अनुसार 80 रोपनी बराबर हुन आउने उनको अनुमान छ।
एक एकरी बराबर नेपाली मुद्रा 3000 मात्रै मूल्य पर्ने रहेछ चन्द्रमामा जमिनको, त्यो उनले बताएका छन्। यति बराबरको रकम जर्मनीमा रहेका छोरा उज्जवल कुमार जोशीले आफ्नो क्रेडिट कार्ड मार्फत बुबाको नाममा बुझाएपछि दि लुना रजिस्ट्री मार्फत चन्द्रमाको नागरिक साथै जमिनका मालिक समेत बनेको प्रमाणपत्र पाएका जोशीले अहिलेलाई आफ्नो सानो बेलादेखिको सोख मात्रै पुरा भएको ठानेका छन्, जुन कुरा हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ। हामीले सम्भव भयो भने जोशीसँगको इन्टरभ्यू र उनका कुराहरू अझ विस्तृत रूपमा खोल्ने प्रयत्न गरिरहेका छौँ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस् र यो भिडियो आम नेपालीहरूमाझ पुर्याउनका लागि फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न नबिर्सिनुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।